दर्शकबिन नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। नेपालमा शिक्षा क्षेत्रमा पहिलाभन्दा धेरै सुधार भएको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। आफू विद्यार्थी हुँदा अध्ययनका लागि सीमित विषय रहे पनि अहिले विद्यार्थीहरूका लागि धेरै विषय विकल्प रहेको जानकारी। गृहमन्त्री रमेश लेखकले पछिल्लो समय प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनामा जोसुकै भए पनि छानबिन गरी दोषीलाई कारवाही गर्न निर्देशन। गृह मन्त्रालयमा प्रहरी प्रमुख बसन्त कुँवरसहित उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई बोलाएर दिए निर्देशन। बेरोजु आउन नदिने गरी आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउन आवश्यक रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। वित्तीय अनुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनु पर्ने धारणा। शान्तिपूर्ण विरोध गर्न सरकारले प्रतिबन्ध लगाएको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको आरोप। संविधानमा भएको मौलिक हक अनुसार आफ्नो कुरा राख्न पाइने, शान्तिपूर्ण सभा विरोध गर्न पाउने भए पनि अहिले त्यस्तो अभिव्यक्ति व्यक्त गर्नका लागि काठमाडौँमा ठाउँ नै नभएको उल्लेख। लुम्बिनी प्रदेशको आयोजनामा अन्तर प्रदेशीय स्तरीय बैठक पाल्पाको रानीमहलमा सुरु। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको समृद्धि र विकासका साझा सरोकारलाई समेट्दै दुवै मुख्यमन्त्रीले साझा प्रतिबद्ध पत्रमा हस्ताक्षर गर्ने। आफू एमालेमा फर्किँदैछ भनेर कुप्रचार भएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। आफू एमालेमा फर्कने कुनै सम्भावना नरहेको दावी। प्रादेशिक आम सञ्चार विधेयक सहमतिमै पारित हुने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। सञ्चार विधेयकका विषयमा प्रदेश सभामा सत्तारूढ दल र विपक्षी दलले समेत असन्तुष्टि जनाएपछि बहस अघि बढ्यो। जनमत पार्टीद्वारा काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायलाई ज्यादती गरेको भन्दै भर्त्सना। संविधानले देशको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता दिएको प्रति महानगरलाई स्मरण गराइयो। निजामती सेवा विधेयकमाथि छलफल रोकेर संशोधनकर्तासँग छलफल गर्नुपर्ने प्रतिपक्षको माग। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको निजामती विधेयकमाथिको छलफलमा नेकपा माओवादी केन्द्र र रासपाका सांसदको माग। सामाजिक सञ्जालमा तथ्य र सत्यका पक्षमा लेख्न एमालेका महासचिव शङ्कर पोखरेलको आग्रह। सामाजिक सञ्जाललाई मर्यादित बनाउन सके धेरै अपराधहरू कम हुन सक्ने भनाई। धनुषाको विदेह नगरपालिकाका मेयर बेचन दासद्वारा प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहमाथि गोली हान्ने धम्की। मेयरका छोराले कार्यकक्षमा गाली गलौज गरी कुटपिट गरेपछि प्रमुख प्रशासकीय अधिकृत शाहद्वारा जिल्ला प्रहरीमा उजुरी। उच्च अदालत बुटवलले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत रूपन्देहीको आदेशको कैफियत प्रतिवेदन झिकाउन आदेश। उच्च अदालत तुलसीपुर बुटवल इजलासले न्यायाधीश राजेश्वर तिवारीको इजलासले बुधबार कैफियत प्रतिवेदन झिकाउन आदेश। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समिति बैठकको समितिबाट अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 किलोभोल्ट प्रसारण लाइनबाट अब 800 मेगावाटबाट 1000 मेगावाट पुर्याइने सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकले सिफारिस गरेको विषयमा छलफल। नेपाल एलपीजी ग्यास उद्योग संघले 15 दिनको लागि आफ्नो आन्दोलन स्थगित। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको वार्ताका क्रममा 15 दिनको लागि आन्दोलन स्थगित गर्ने सहमति। बुधबार शेयर बजार परिसूचक नेप्से जम्मा 1.86 अङ्कले बढेर 2685 अङ्कमा कायम। आज 8 अर्ब 71 करोड बराबरको कारोबार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा बङ्गलादेशकी स्पिनर सोहली अख्तरलाई 5 वर्षको प्रतिबन्ध। सन् 2023 को महिला टी20 विश्वकप क्रिकेटमा म्याच फिक्सिङमा दोषी ठहर। नेपाली राष्ट्रिय टिमकी कप्तान एन्जेला तुम्बापो सुप्पा ग्रिसबाट फर्किन नेपाल। इन्फाको आयोजनामा फागुन 5 गतेदेखि 14 गतेसम्म दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप 2025 खेल्ने। गत वर्षको क्रान्तिपछि बङ्गलादेशमा यातना र बन्दुकको गोली लागेर कम्तीमा एक दर्जन मानिसको हिरासतमा मृत्यु। मानवाधिकार समूहका अनुसार मुलुकको सबैभन्दा ठूलो मानवाधिकार संगठनहरू मध्येको एकद्वारा न्यायको माग। किएभमा भएको घातक रुसी ड्रोन र क्षेप्यास्त्र आक्रमणले क्रेमलिनको युक्रेनमा शान्ति स्थापना गर्न चासो नदेखाएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। अपार्टमेन्ट, कार्यालय, भवन र नागरिक संरचनामा क्षति पुर्याएको उक्त आक्रमणमा एक व्यक्तिको मृत्यु। तराईका धेरै स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। मध्याह्नसम्मको समयमा तराई भूभागको दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउनु हुन अनुरोध। हस्त, आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।